आज हामी विश्व निकेतन माध्यमिक विद्यालयमा आइपुगेका छौँ। प्रधानाध्यापक हेरम्बराज कँडेल हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, यो स्कुल बोर्डिङ स्कुल हो कि सरकारी स्कुल हो?
यो सामुदायिक विद्यालय हो अर्थात् सरकारी विद्यालय हो, सार्वजनिक विद्यालय पनि भनिन्छ।
सरकारी विद्यालय, सार्वजनिक विद्यालय पनि भनिन्छ।
हजुर,
तपाईँकोमा झन्डै 4500 विद्यार्थीहरू हुनुहुन्छ, 4500 झन्डै क्रस
हो, हामी कहाँ इसिडीदेखि कक्षा 12 सम्म 4500 विद्यार्थी छन्।
4500 विद्यार्थी हुनुहुन्छ।
हजुर
सरकारी विद्यालय यस्तो हुन्छ र सर? सरकारी विद्यालयमा त पढाइ हुँदैन, राजनीतिकरण हुन्छ हैन, शिक्षकहरू चाहिँ दिनभरि हाजिर लगाएर घर फर्किन्छन्। 4500 विद्यार्थी तपाईँहरूले भर्ना गर्नुभएको छ। एसईमा देशभरिकै उत्कृष्ट नम्बर 1 मा रिजल्ट निकाल्न सफल हुनुभएको छ।
हजुर हजुर, यो सामुदायिक विद्यालयमा पनि इच्छा शक्ति भयो भने, चाहना भयो भने बाहना आफै हट्छ।
यो सरकारी स्कुल हो र भने सर,
एउटा समर्पणको भावना राखेर काम गरियो भने सामुदायिक विद्यालयले निजी विद्यालय, संस्थागत विद्यालयहरूलाई पनि पछि पारेर अब्बल नतिजा दिन सक्छ भन्ने कुराहरू हामीले गरेर देखाएका छौँ र हामीले आफूलाई विश्वास गरेका छौँ।
गरेर देखाउनु।
मैले पनि आफ्नो बालबच्चा यहीँ पढाएँ। हाम्रो 90% भन्दा बढी शिक्षक कर्मचारीको बालबच्चाहरू यहीँ पढ्छन्। हामी आफ्नो बालबच्चा चाहिँ महँगो निजीमा पढाउने अनि हामी कहाँ अनुभवी तालिम प्राप्त योग्य शिक्षक छन्, त्यस कारण तपाईँका बालबच्चा ढुक्क छ यहाँ ल्याउनुहोस् भन्यो भने ए टिचरले चाहिँ नपढाउने अनि हाम्रो ल्याउनुहोस् भने त्यहाँ त दालमै कुचकालाई किन पढायो नि त भन्थ्यो नि। हामीले आफै पढाइसकेपछि अभिभावकहरू सबैलाई एकदम विश्वास हुँदो रहेछ, ए त्यहाँ त प्रिन्सिपलले पनि, शिक्षकले पनि, कर्मचारीले पनि आफ्नो बालबच्चा त्यहीँ पढाएको छ, हामी त ढुक्कले आनन्दले पूर्ण विश्वासका साथ पठाइदिए हुन्छ भन्ने एउटा मेसेज गएको छ। र हामीमा त एकदम थेकी नसक्नु विद्यार्थीको चाप छ। हजुर,
2600ले आवेदन दिनुभएछ, 600 जना मात्रै पास भएर यहाँ भर्ना हुनुभएछ, 2000 विद्यार्थी फर्किनु भयो नि त।
हो, यो शैक्षिक सत्र एकदम एक ठिक हुनु। यो शैक्षिक सत्र यो 2082 को लागि हामीले यो वैशाख 3, 4, 5, 3 गते जति बेला शिक्षक आन्दोलन चलिरहेको थियो, अब हामीले अभिभावकहरूको एउटा उहाँहरूको अनुरोधलाई हामीले अस्वीकार नगरेर आन्दोलनमा पनि हामी सहभागी भयौँ। एउटा यहाँ विद्यालय कर्मचारीहरू विद्यालयमा बसेर प्रवेश परीक्षा चलाएको थियौँ र 2700 जति विद्यार्थीले यहाँ प्रवेश परीक्षा दिनुभयो। त्यस पछाडि करिब 1400-1500 जना व्यक्ति भर्ना यहाँ पाइन्छ कि भनेर सम्पर्कमा आउनु भएको थियो। त्यसो हुँदा त कक्षा 1 देखि 9 सम्मको लागि हामीले 400 जना लिने भनेका थियौँ। त्यो 400 सिटको लागि त करिब 4100 जना जति व्यक्ति इच्छुक हुनुभयो, 4100।
4100
र हामीले अनि अब यति राम्रा विद्यार्थीहरू आएछन्, फेरि 90% जति त प्राइभेट छोडेर आएछन् क्या, त्यस कारण प्राइभेट छोडेर आएका हामी कहाँ।
90% प्राइभेट छोडेर।
त्यस्तो भइसकेपछि हामीले 400 जना लिने भने तापनि अलिक बढीको नाम निकाल्यौँ र हामीले 650 जना जति नयाँ विद्यार्थी ल्यायौँ यसपालि यो शैक्षिक सत्रमा।
ओहो सर, तपाईँले यो स्कुल किन यति राम्रो बनाउनु भएको?
हजुर, अनि यो चाहिँ
तपाईँलाई चाहिँ राजनीति गर्न मन लाग्दैन, तपाईँलाई अन्त गफिन मन लाग्दैन, अरूका छोराछोरीको भविष्य बिगार्न मन लाग्दैन सर तपाईँलाई?
होइन, हामीले चाहिँ यस्तो छ, अब यहाँ विश्वनिकेतनमा म प्रधान अध्यापक भनेको म यहाँको हाकिम हुँ, म यहाँको सर्वेसर्वा हुँ भन्ने कुरा म लिन्न। म एउटा सेवकको रूपमा मैले बुझेको छु।
होइन, मैले यो प्रसङ्ग किन जोड्या भने सर, देशभरिको, मैले अघि पनि भनेको थिएँ, तपाईँ पनि मानिस हो, देशभरिका सामुदायिक विद्यालयहरू झन्डै 2-4 हजार भन्दा माथि छन्, 4-5 लाख शिक्षकहरू हुनुहुन्छ होइन?
र हजुर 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 हो हो
तपाईँ पनि त मानिस हो नि त, उहाँहरू पनि मानिस हो नि त। भन्नु त भनिहाल्नुभयो तपाईँले, हामीले गर्न जोस जाँगरका साथ गऱ्यौँ, तर सर्वोत्कृष्ट नेपालकै नम्बर 1 4500 विद्यार्थीलाई पढाउनु भएको छ।
हो हजुर हजुर
यहाँ बस्न सक्ने अहिले पनि यहाँ भवन पर्याप्त मात्रामा छैन होइन?
हजुर हो।
पर्याप्त मात्रामा नहुँदा नहुँदै पनि उत्कृष्ट नतिजा निकाल्न सफल सरकारी स्कुल भनेपछि त योभन्दा अन्त खोज्नका लागि कहाँ जानु पर्यो भन्नुहोस् त सर?
यो चाहिँ हामीमा एउटा team work, team spirit, team म्यानेजमेन्टको भावना छ। यहाँ शिक्षक कर्मचारीहरूले पहिलो प्राथमिकता यो विद्यालयमा दिनुभएको छ। हामीले पनि त्यही भनेका छौँ। हेर्नुहोस्, विश्वनिकेतनको शिक्षक हुँ भन्दा सामाजिक प्रतिष्ठा छ, जहाँसुकै भए पनि ए विश्वनिकेतन अघि त्यो त एसई एसएलसीमा उत्कृष्ट नतिजा ल्याउने विद्यालय भन्दा तपाईँको छाती गर्वले फुल्छ। त्यसकारण हामीले चाहिँ यो विद्यार्थीहरू अभिभावकको विश्वासप्रति हामीले यसलाई चाहिँ भनेदेखि विश्वासघात गर्न हुँदैन है भनेर हामीले विद्यार्थीलाई न्याय गरेका छौँ। र यहाँ फेरि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, नागरिक समाज, त्यसै गरी जनप्रतिनिधिहरूको यहाँ एकदम विश्वास छ। हेर्नुहोस्, उहाँको सुमधुर उहाँ र विद्यालयबिच सम्बन्ध छ, उहाँहरू पटक पटक आइरहनुहुन्छ र विद्यालयबाट केही पाउनका लागि, आफ्ना व्यक्तिलाई जाहिर हुनको लागि, नियुक्ति गर्नका लागि भन्दा पनि विद्यालयलाई मैले केही सेवा गऱ्यौँ, केही समय दिउँ भन्ने हिसाबले व्यवस्थापन समिति रहनु भएको छ। र हामी कहाँ यहाँ कक्षा खाली हुनु पाउँदैन। कक्षा खाली भयो भने त्यहाँ अर्को शिक्षक जानुहुन्छ, त्यो शिक्षक पनि हुनु भएन भने अलि राम्रो विद्यार्थीले, त्यो विषयमा राम्रो भए विद्यार्थीले क्लासमा इन्गेज गर्छ क्या, अभ्यास गराउँछ। हेर्नु अहिले यहाँ त शुक्रबार पऱ्यो, बुक फ्री फ्राइडे भएले गर्दा आज त अलि असर हल्ला, विभिन्न समूहमा विद्यार्थीहरू कोही मादल बजाइरहेछन्, कोही नाचिरहेछन् होइन, कोही नाटक अभिनयको ड्रामा विभिन्न गरिरहेछन्, कोही कलिनरी आर्ट्स भनेर कुकको विभिन्न तालिम लिइरहेछन् भनेर त आज त शुक्रबार पऱ्यो।
ओहो हो, होइन आज सिकिराख्नु भएको छ आज पनि। ओ ओहो अँ
अरू दिन हजुर आउनुभयो भनेदेखि क्लास चाहिँ शिक्षक नभए पनि तपाईँ क्लासमा यसो गएर चाहिँ क्यामेरा तेर्स्याउनु भयो भने बच्चाहरूले एउटा बच्चा अगाडि गएर अर्को साथी लिएर व्हाइट बोर्डमा उसले प्र्याक्टिस गराएको भइरहेको हुन्छ कि, त्यस कारण क्लास खाली हुन पाउँदैन।
अँ अँ ए अँ
अर्को कुरा हामीले प्रविधि प्रयोग गरेका छौँ, प्रविधिको प्रयोग गरेका छौँ।
प्रविधि अँ
हामीमा चाहिँ शिक्षकहरूले यो स्लाइडहरू बनाएर प्रोजेक्टरहरूको प्रयोग गरेर कक्षामा पढाउने, त्यसकारण यस्तो भनेका छौँ।
अँ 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 अँ
र अर्को कुरा हामीले नवीनतम विधिहरूबाट पढाउँछौँ।
नवीनतम विधिबाट।
नवीनतम अहिले पछिल्ला विधिहरू जुन छन् वास्तवमा भन्यो भने हाम्रो शिक्षकको अहिले भूमिका बदलिएको छ। हेर्नु, ऊ बेलामा जस्तो शिक्षकले तयारी गर्ने, क्लासमा गएर बच्चा उयो कि सुत्यो कि निदायो कि सँगैको साथीसँग चकचक गर्यो कि त्यो मतलब हुँदैन।
ओहो हो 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 अँ हुँदैन।
माथिबाट टिचरले फर्र चाहिँ तयारी गरेका कुराहरू कराउने, यस्तो जुन लेक्चर मेथडबाट पढाउँथ्यो भने अहिले त्यो एकाध ठाउँमा चाहिँ लेक्चर विधि एकाध अवस्थामा प्रयोग होला।
अँ अँ अहिले छैन, अनि यहाँ चाहिँ छैन।
तर अब हामीले प्रयोगात्मक पक्षलाई, प्रदर्शन विधिलाई, सोधखोज विधिलाई, प्रोजेक्ट वर्क विधिलाई होइन, कम्तीमा पनि जीवन उपयोगी सिक्ने तरिकाका विधिहरू हामीले क्षेत्र भ्रमण विधिबाट पढाउँछौँ।
अँ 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 सिकाइराख्नु भएको छ। अँ ओहो ओहो हो हो,
पढाइसकेपछि बच्चाहरूलाई रुचि हुने भयो, बच्चाहरू खुसी हुने भयो। हेर्नुहोस् अहिले त्यही भन्छ नि, ज्ञानमा त हामीभन्दा बच्चाहरू त कति माथि कति माथि।
कति माथि कति माथि टेक्नोलोजीको कारणले गर्दा।
ऊ बेलामा हामी भूगोल भन्थ्यौँ, अहिलेको गुगल भने त्यही रहेछ।
अँ ओहो हो
बच्चाहरूले एक क्लिक गर्यो भने सारा संसारको सबै कुरा त ती पत्ता लगाउन सक्छ।
ओहो हो ओहो
हेर्नुहोस्, एउटा न्युटन भन्यो भने न्युटन कहाँ जन्मिएका थिए, के गरेका थिए, उनको महत्त्वपूर्ण योगदान के रह्यो, कहिले मरे, उनका फोटाहरूसहित उनको ल्याबहरूसहित सबै आउँछ नि त।
ओहो ओहो अँ ओहो हो
त्यही भएर शिक्षकहरूलाई हामीले अब त भूमिका बदलिएछ, हाम्रो काम त फेसिलिटेट गर्ने हो, सहजकर्ताको भूमिका निभाउने हो।
अह ओहो हो ओहो हो
बच्चाहरूको उनीहरूको साइकोलोजी के छ, उनीहरूको के कुरामा कमजोरी छ, उनीहरूको के कुरामा जिज्ञासा छ, त्यसको जिज्ञासा मेटाइदिनुपर्छ, उनीहरूको कौतूहलता केमा छ त्यो कुरालाई प्रश्न पारिदिनुपर्छ है भनेर हामीले शिक्षकहरूलाई भने हुन्छौँ।
अँ अँ अँ
उहाँहरू त्यही अनुसार जानुहुन्छ, कक्षा कोठामा पढाउनुहुन्छ।
अँ
पटक पटक हामी परीक्षाहरू लिन्छौँ, यिनीहरूलाई मूल्याङ्कनका प्रक्रियाहरू हामी first mid term, first term, second mid term, second term, pre board परीक्षा, लास्टमा बोर्ड परीक्षा अर्थात् वार्षिक परीक्षा लिन्छौँ।
अँ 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 अँ
त्यो बिचमा को को कमजोरी छ, कुन कुन विद्यार्थीको कुन कुन विषयमा कमजोरी छ, उहाँहरूको अभिभावक भेटाएर अभिभावकलाई चाहिँ हेर्नुहोस् अभिभावकज्यू, पहिलो पाठशाला भनेर त घर हो नि, तपाईँहरू 16-17 घन्टा त घरमा बस्नुहुन्छ, आफ्ना बालबच्चाहरूलाई घरमा तपाईँले पढ्ने वातावरण बनाइदिनु होला, जङ्क फुड नखान भन्नु होला बच्चाहरूलाई।
ओहो हो ओहो अँ अँ ओहो हो ओहो हो
फेरि बच्चाहरूलाई चाहिँ भन्दैन अलिअलि चाहिँ काम, भान्साका कामहरू, खाना पकाउने, चिया पकाउने, तरकारी पकाउने कुरा पनि जान्नु सिकाउनु होला, व्यवहारिक पाठ पनि जान्नुपर्छ।
ओहो हो हो अह
त्यसै गरी चाहिँ भने उनीहरूलाई आफ्नो कपडा धुने, सफा सुग्घर भएर नुहाइ धुवाइ गरेर यी कुराहरू पनि यस्ता व्यवहारिक ज्ञान पनि दिनु होला भनेर अभिभावकलाई भन्छौँ। वर्षमा करिब 4 पटक जति हामी अभिभावकसँग भेट्छौँ र परीक्षाको उत्तर पुस्तिका पनि अभिभावकै हातमा दिन्छौँ, उहाँहरूको हातमा दिन्छौँ।
ए उहाँकै हातमा दिनुहुन्छ?
दिएर पठाउने भएपछि शिक्षकले पनि राम्रोसँग जाँच्नु भएको हुन्छ, नत्र भने त अभिभावकले हेरेर ए यहाँ त जाँच्नु भइन्छ खोइ त भनेर भन्छन् भनेर पनि हामी सबै सजग पनि हुने भयौँ।
ए अँ ओह अँ अँ अँ
अनि फेरि अभिभावकले घरमा हेरिसकेपछि बच्चाको कुन कुन पक्षमा कमजोर रहेछ त त्यो चाहिँ सुधार्नु पर्यो भनेर पृष्ठपोषण पनि पाउनुहुन्छ।
ओहो
यी कुराहरूले गर्दा हामीसँग अभिभावकको पनि बाक्लो भेटघाट हुन्छ, बिचबिचमा अभिभावकहरू पनि आइरहनुहुन्छ।
ए के अँ अँ
यस्ता कारणहरूले गर्दाखेरि चाहिँ हामीले एउटा गुणस्तरीय शिक्षा दिन सकेका हौँ र हाम्रो सिकाइ उपलब्धि राम्रो भएको हो र यो कुरो चाहिँ नतिजाले पनि देखाएको छ।
अँ अँ नतिजाले होइन, नतिजाले पनि देखाएको छ। आज म तपाईँका विभिन्न क्लासहरूमा गएँ, योगा तपाईँले सिकाउनु भएको छ, त्यसपछि गएर मूर्ति बनाउन तपाईँहरूले सिकाउनुहुन्छ, तपाईँहरूले ड्रइङ विभिन्न क्रियाकलापहरू तपाईँहरूले सिकाइराख्नु भएको छ।
हजुर,
यो यसरी चाहिँ सिकाउनुपर्छ, यो गर्नै पर्छ भन्ने तपाईँहरूलाई जोस जाँगर चाहिँ के के कारणले गर्दा आएको?
हो। सुरु सुरुमा चाहिँ घोकन्ते विद्या धावन्ते खेती भन्ने एउटा उखान थियो।
अँ
त्यो उखान चल्दै चाहिँ एकदम घोक्ने, पढ्ने, किताब किताब रटान होइन, यसरी चाहिँ भनेदेखि जाने।
अँ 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 अँ
अब घोकेर नम्बर चाहिँ ल्याउने, तर व्यवहारिक कुरो पाटो चाहिँ खोरो तर लौरो बिर्स्यो भनेको थियो, त्यो गयो सक्यो हुने।
ओहो
र सिकाइका जीवन उपयोगी त विभिन्न पाटाहरू हुन्छ नि त, विभिन्न पक्षहरू हुन्छन् र सिकाइ भनेको त त्यतिखेर सिक्यो भनेर हामी बुझ्छौँ, जबकि उसमा सकारात्मक परिवर्तन आउनुपर्छ भने जस्तो यसले काठमाडौँ महानगरपालिकाले विद्यार्थीहरूमा पढाइको अतिरिक्त उनीहरूमा रचनात्मक ज्ञान हुनु पर्यो, उनीहरूमा अतिरिक्त क्रियाकलापहरू उनीहरूले जान्नु पर्यो, उनीहरूले सफ्ट स्किल अर्थात् विभिन्न किसिमका सिपहरू सिक्नु पर्यो भनेर 2079 सालबाट यो बुक फ्री फ्राइडे भन्ने कन्सेप्ट लिएर आउनुभयो।
ओहो ओहो ओहो
र त्यही अन्तर्गत अहिले कक्षा 9 का विद्यार्थीहरूलाई विभिन्न 10वटा शीर्षकमा, जस्तै अब कलिनरी आर्ट्स अर्थात् कुक भयो, प्लम्बिङ भयो, अर्को त्यसै गरी ब्युटिसियन एन्ड हेयर स्टाइल भयो, त्यसै गरी फेसन डिजाइनिङ एन्ड टेलरिङ भयो, आर्ट्स एन्ड स्कल्पचर, कार्पेन्ट्री, यस्ता विभिन्न किसिमका चाहिँ 10वटा कक्षा 9 का विद्यार्थीलाई 10वटा शीर्षकमा 90 घन्टाको सफ्ट स्किल ट्रेनिङ चल्छ।
ओहो ब्युटिसियन। ओहो हो हो। ओहो हो।
त्यस्तै कक्षा 4 देखि 8 सम्मका विद्यार्थीहरूलाई चाहिँ विभिन्न 17वटा शीर्षकमा, कसैलाई फिल्म मेकिङ, कसैलाई
ए अँ होइन, अघि स्क्रिप्ट पनि त्यहाँ स्क्रिप्ट सिकाइराख्नु भएको थियो क्या ड्रामाको त्यो।
कसैलाई फोटोग्राफी, कसैलाई सङ्गीत, कसैलाई चाहिँ यो ड्रामा, हेर्नुहोस्, कसैलाई चाहिँ सांस्कृतिकसँग सम्बन्धित, कसैलाई म्युरल आर्ट्स अर्थात् भित्तेचित्र, कसैलाई चाहिँ योगा, कसैलाई ट्राफिक व्यवस्थापन, कसैलाई चाहिँ भनेदेखि यो स्काउट, कसैलाई चाहिँ कोडिङ, यस्ता विभिन्न किसिमका चाहिँ भनेदेखि 4 देखि 8 का विद्यार्थीलाई 33 जनाको समूह बनाएर यो सिकाउने कामहरू गरिरहेछ।
ओहो हो हो। अँ ओहो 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 ओ ट्राफिक व्यवस्थापन। अह अह
र यसले गर्दाखेरि के हुन्छ भने बच्चाले पढाइ सँगसँगै एउटा मार्कसिटमा चाहिँ उसको ग्रेड कुन विषयमा के छ को अतिरिक्त एउटा सिप पनि सिकेर निस्किने भयो।
उसले होइन, अहिले पछिल्लो समय के भइरहेको छ भने हाम्रो देशमा घोकन्ते शिक्षाको कारणले गर्दा हामी बेरोजगार भयौँ, विदेशमा पनि हामीले चाहिँ सही काम पाउन सकेनौँ भन्ने आइरहेको छ।
हो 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 हो,
तर तपाईँहरूले सिकाइराख्नु भएको छ, अहिलेदेखि नै लिइराख्नु।
अत्यन्तै राम्रो कुरा भन्नुभयो क्या। यहाँ अहिले वास्तवमा डिग्री गरेको व्यक्ति छ, एउटा जब एप्लिकेसन लेख्न जान्दैन।
हो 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 हो
यहाँ त यहाँको अहिलेको त विश्वविद्यालय कलेजहरू त एउटा बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री जस्तो भएको छ क्या।
हो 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 हो
डिग्री गरेको छ, घेरौला जत्रो नाक बनाएर म त डिग्री गरेको व्यक्ति भनेर घमण्ड गर्छ, कोही अरू सिपहरू कोही केही काम गरेर चाहिँ जाने छैन, लाटो टुवा लाटाले केरा हेरे जस्तो हुनुपर्ने स्थिति छ क्या।
अँ ओ हो हो
त्यसकारण अहिले यस्तो सिप सिकेपछि हेर्नु, यहाँको योगको विद्यार्थी, हाम्रो योग उपसमूहको विद्यार्थीले अहिले ओलम्पिकमा काँस्य पदक जितेर आयो, एसियन गेममा चाहिँ भनेदेखि 5वटा पदक जितेर ल्याएर हाम्रो योग समूहको विद्यार्थीले हेर्नु त अब योग जान्यो, भोलि उनी हुर्किएपछि अरू विभिन्न व्यक्तिलाई योग सिकाएर आनन्द योग गुरु, योगको गुरुआमा बनाएर पनि उनको जीवन चल्ने भयो।
ओलम्पिकमा। ओहो अँ
हेर्नु त अहिलेको प्लम्बिङ व्यक्तिले, हाम्रो प्लम्बिङ ग्रुपका व्यक्तिले अहिले पाइप सार्न सक्छन्, ट्याङ्की सार्न सक्छन्।
ओ चल्ने भयो हो। अँ अँ
नत्र भनेदेखि हेर्नु त एउटा धारा भाँच्यो भने हामी त्यो धारा कसरी बनाउने भनेर प्लम्बर बोलाउन जान्छौँ, प्लम्बरले आउँछ, यति काम गर्छ, ट्याकटुक गरेर फिट गरिदिन्छ, कम्तीमा 1000 रुपियाँ लिएर जान्छ भने त हाम्रा बच्चाहरूले त अहिले हाम्रो प्लम्बिङ ग्रुपका बच्चाहरूले त धारा एकदम पानी ट्याङ्की सार्ने, धारा फिट गर्ने, भाँचेका धाराहरू बनाउने, पाइपहरू चोड्यो भनेदेखि त्यसलाई गाहने, यस्ता सबै कामहरू जाने।
अनि अँ अँ जान्छ जान्छ जान्छ। अँ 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 अँ
साथसाथै फेसन डिजाइनिङ एन्ड टेलरिङका बच्चाहरूले चाहिँ भनेदेखि अहिले फाटाटक्कै कपडा उध्रियो भने नत्र यति यहाँ बाटो लाग्यो कि हामी त्यो कपडा फालिदिने, अर्थात् टेलरका अन्डरका भने नयाँ किन्ने।
अँ अँ नयाँ किन्ने। ओ
यसरी अब आर्थिक मन्दी भइरहेको देश, यहाँ पैसा त गयो नि त, अब त उनीहरूले सिके यहाँबाट ट्याक्का उध्रेको ठाउँहरूलाई बनाउनलाई जस्ता तस्तै बनाउने, यस्ता कामहरू विभिन्न जाने भने जस्तो खान सक्यो, आफ्नो खुट्टा उभिन सक्ने भयो, मार्केटमा बिक्ने भयो।
गयो नि त हो। अह अँ अँ होइन, उसले त्यही टेलरिङ गरेर पनि खान सक्यो नि त जीवनमा चाहिँ। अँ ओहो हो।
त्यस कारण यी कुराहरू भयो हुनाले गर्दाखेरि आज हजुरले देख्नुभयो, सबै देखेर विभिन्न होइन क्यामेरामा कैद गर्नुभयो, भिडियोमा कैद गर्नुभयो, यसले गर्दाखेरि चाहिँ बच्चाहरूमा उत्साह छ।
अँ सर एउटा कुरा हाम्रो समाजमा तपाईँले जे जे सिपहरू सिकाइराख्नु भएको छ, अहिले पनि हाम्रो समाजमा चाहिँ दिमागमा के छ भने मैले कपाल काट्न सिकेँ भने या यसले त कपाल काट्दो रहेछ नि त भन्ने हेप्ने प्रवृत्ति छ नि सर।
हो
यो हेप्ने प्रवृत्ति अथवा त्यो मनस्थितिलाई चेन्ज गर्न चाहिँ के गर्नु पर्ला सर?
होइन, हाम्रो यो समाजमा चाहिँ भनेदेखि यो विभिन्न व्यवस्थाहरू बदली, देशको शिक्षाको अवस्था र हाम्रो सोचाइको अवस्था चाहिँ बदलिएन, व्यवस्था मात्रै बदलियो।
बदलिएन। हो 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 हो
तर विदेशमा चाहे सानो काम गरोस्, चिहान खन्ने काम होस् अर्थात् टोयलेट सफा गर्ने होस्, भाँडा माझ्ने होस्, चाहे कलेज पढाउने प्राध्यापक होस्, सबैको श्रमको सम्मान छ क्या।
ओहो ओहो श्रमको हो इज्जत छ।
त्यो उहाँको पेसाप्रति एकदम इज्जत छ। हाम्रो नेपालमा चाहिँ अनि के त्यो पढेको डिग्री गरेर व्यक्ति गएर गाउँमा गएर खेती गर्न थाल्यो, भैँसी पाल्न थाल्यो भने ए यो आएर त रुख चढ्न थाल्यो, यसलाई पढाएर त फलानु छोरालाई पढाएर फलानुको छोरी मास्टर गरे भनेर त यिनीहरू त कहीँ नपाएर अनि यसरी गाउँमा आएर खन्न थाल्यो भनेर गिज्याउने, हेप्ने, खिसी उडाउने, खिसी टुरी गर्ने जस्तो भएको छ।
अँ मास्टर पढाए भन्छ। अँ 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 ओ ओ ओ ओ अँ।
यो चाहिँ नबुझेर हेर्नु।